फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथी।
र हामी चाहिँ खासमा चाहिँ त्रिशुली जान लागेको थियो। अनि हाम्रो चाहिँ
अनि म चाहिँ गाडी कुरेर बस्दा बस्दा मलाई यहाँ गाह्रो भइसक्यो साथीहरू है। खाना यतातिरको मौसम पनि हेर्नु न कति राम्रो देखेको क्या, अनि कस्तो राम्रो छ कि।
हस्पिटलको सबै काम सकेर चाहिँ हामी निस्केको। अनि त्यसपछि त्यहाँबाट अनि हाम्रो मासतिर जाने त, अनि हामी मासतिर जाने हो नि त, उहाँ मासतिबाट जानुपर्छ नि त। अनि यहाँनिर आएको फर्निचर
लिएर जाने भनेको होइन। अनि अङ्कललाई सोध्दैछौँ हामी चाहिँ, अङ्कलको अब अङ्कलले के भन्नुहुन्छ,
यो लिएर यही लिएर जाने हो। अब सामान ऊर्जा सामान एक बोरा लिएर जाने।
पसल। अनि हामी चाहिँ सामान फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु है। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु सबै तपाईँहरूलाई म भिजिट गर्दै म अगाडि बढी नै हाल्छु। अनि अब चाहिँ हामी खानासाना खान्छौँ साथीहरू, अनि हामी हिँड्ने बेला भेटौँला है त।
अनि साथीहरू हामी चाहिँ खासमा चाहिँ त्रिशुली जान लागेको थियो। अनि हाम्रो चाहिँ आज आमालाई हस्पिटल नै लिएर जानुपर्ने, अनि त्यसपछि आज हस्पिटल नै जाने, सामानहरू पनि लिएर आउनुपर्ने छ नि त दसैँको, त्यही भएर हामी चाहिँ जान लागेको। अनि पानी परेर एकछिन त घरमै बस्नु पऱ्यो, अलिक ढिला भयो क्या, 10 त बज्या त छैन तर बज्न चाहिँ लाग्यो। अनि त्यसमा भइसक्नु आमा चाहिँ गइसकेँ, अब म चाहिँ गाडी कुर्दैछु। अब आउला नि त एकछिन पछाडि, कति बजिसक्यो साथीहरू, यस्तो भिज्यो नि पानीले, 9:47 भएछ साथीहरू। अब हामी चाहिँ जानुपर्ने हुन्छ, हामी नै के भन्नु, म जानुपर्ने हुन्छ, केही आउँदैन।
चाहिँ गाडी कुर्दा कुर्दै 10 बजेर 6 मिनट गइसक्यो है। हेर्नु न पानी परेर कसरी परिरहेछ पानी होइन। अनि यस्तो तलतिरबाट गाडी गइसक्यो है, तलबाट मासतिर गाडी गइसक्यो, तर मासतिरबाट एउटा गाडी आउँदैन हौ, के भएछ मासतिर बाटो बिग्रियो।
अनि म चाहिँ गाडी कुरेर बस्दा बस्दा मलाई यहाँ गाह्रो भइसक्यो साथीहरू है। खाना खाने बित्तिकै हिँडेको कस्तो गाह्रो भइरहेको क्या, के आउन्न गाडी पनि, टेन्सन भइसक्यो यहाँ। अनि साथीहरू हाम्रो चाहिँ हस्पिटलको सबै काम सकेर चाहिँ हामी निस्केको। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यहाँतिर भिडियो बनाउने माहौलै थिएन क्या, यति मान्छे होइन, यति मान्छे। अनि त्यसपछि त्यहाँबाट आज यति प्याक क्या, भोलि र पर्सि चाहिँ बिदा हुने भएर आज चाहिँ लास्टै प्याक रहेछ क्या। अनि त्यही भएर पनि हो, अनि भिडियो बनाउन पनि पाइनँ मैले। अनि हामी चाहिँ खाजासाजा खायौँ अनि निस्किहालेको। अनि यहाँ आएर ओर्लिएर अनि हाम्रो यहाँनिर हस्पिटलमा काम छ क्या आमाको, फेरि त्यो औषधि पाएन त्यहाँ। अनि यहाँ हस्पिटलमा काम भएर हामी चाहिँ उ त्यहाँ 5 मिनट रोक्छ, अनि त्यहाँ 5 मिनट रोक्नु सट्टा त हामी यतै आउँछ भनेको। हेर्नुहोस् है त, तपाईँहरूलाई म यताको खोला देखाउँछु। अझै बर्खा सके छैन साथीहरू, यत्रो खोला होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ, कस्तो राम्रो देखिरहेको क्या, हेर्नु न, वाउ। तर यो मेरो बोली सुने छैन होला यो पानीले। अनि के साथीहरू, अनि हाम्रो सामानहरू पनि किन्नु छ, केही किने छैन है। आज सबै ठाउँमा ढिला भयो भने। मौसम पनि हेर्नु न कति राम्रो देखेको क्या, अनि कस्तो राम्रो छ क्या यता पनि। अनि हामी चाहिँ जाँदैछौँ, हाम्रो आमा त्यहाँ हुनुहुन्छ, अनि म पनि जाँदैछु। अनि खोला गराएर के सुन्दैन क्या, हामी आउँदा त यताबाट आयो भने सजिलो हुन्छ क्या, त्यहाँनिरबाट यहाँनिर आउनु त धेरै टाइम लाग्दैन नि त। अनि फेरि उताबाट आउनलाई चाहिँ यता काम भएर चाहिँ टाइम लाग्यो नि त। अनि हाम्रो काम पनि भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ। यतातिरको माहौल चाहिँ यस्तो छ, हामी चाहिँ यहाँ मासतिर जाने हो नि त, उहाँ मासतिबाट जानुपर्छ नि त। अनि यहाँनिर आएको फर्निचर पसल आएको है, एउटा किचन ऱ्याक लिएर जाने भनेर लाएको, यो लिएर जाने भनेको होइन। अनि अङ्कललाई सोध्दैछौँ हामी चाहिँ, अङ्कलको अब अङ्कलले के भन्नुहुन्छ, यो लिएर यही लिएर जाने हो। अब गाडी पनि जाने बेला भइसक्यो क्या साथीहरू। हामी चाहिँ यहाँ अब के कस्तो हुन्छ यहाँ कुरा मिल्दैछ, अनि जानुपर्ने हुन्छ टक्क लगाएर होइन।
हामीले उताको सामान चाहिँ किन्यो, अनि उताको सामानहरू चाहिँ भइसक्यो। अनि फेरि हामी यता को पसल आएको, अनि हामी चाहिँ सामानहरू पनि किन्दैछौँ। अनि यस्तो घाम छ।
साथीहरू हाम्रो यहाँ सामानहरू किन्दैछ। अनि पसल चाहिँ कस्तो ठुलो छ क्या, अनि यहाँ कस्तो मिलाएर दिनुहुन्छ, तपाईँहरू पनि आउनु होला, एकदम हुन्छ नि त, मिलाएर दिनुहुन्छ क्या जे सामान पनि। अनि यो चाहिँ ठ्याक्कै मन्दिरको अगाडि छ। यस्तो घाम छ हेर्नु न, अहिले आउने बेला यस्तो पानी परेको थियो, भिजेको थियो, अहिले यस्तो घाम लागिरहेको क्या, कस्तो राम्रो मौसम देखिरहेको क्या। छु म यहाँ। ल साथीहरू हामी चाहिँ फाइनली घर आइसक्यो। यो चाहिँ मैले उहाँ बेतिनीबाट बोकेर लिएर आएको होइन। अनि यसलाई चाहिँ कति हजार रे, 6000 हो क्या अरे यसलाई। हेर्नु न कम्मरा पोड्का फेरि। अनि साथीहरू यो चामल चाहिँ मेरो बहिनीले बोकेर लिएर आइ होइन। अनि यो धारा तेल पनि लिएर आयो एक बाक्सा, यो चाहिँ हाम्रो त्यो माथिको अङ्कलले लिएर आइदिनु भयो।
ल साथीहरू हामी चाहिँ घर पनि आइसक्यो। अब हामीले यति सामान लिएर आयो, बाँकी सामान चाहिँ हाम्रो वहीँ रोडमै छ क्या। चाहिँ अब जाँदैछौँ फेरि पनि बेतिनी। अनि आज चाहिँ मैले यहाँबाट त्रिशुली गएको, त्रिशुलीबाट आएको, अनि त्यसपछि त्यहाँबाट हस्पिटलतिरहरू चाहिँ भिडियो बनाउनै पाइनँ क्या, किन भन्दा भिडियो बनाउने माहौल भएन होइन, किनकि भिडियो बनाउने माहौलै भएन क्या, यति मान्छे थिए नि आमामा। हस्पिटलमा त भोलि र पर्सि बिदा अरे, त्यसपछि आज त यति मान्छे हुन् नि, यति मान्छे आमामामा। हाम्रो त
अगाडि सुरुमै टिकट काट्ने बेलामा नि कति लाइन थियो क्या, अनि आमालाई नि गाह्रो भइरहेको थियो। अनि मुटुको बिरामी हो उहाँ, अब आमाले आफैले भने मलाई लास्टै गाह्रो भइरह भनेर भने, त्यहाँको अङ्कलले बुझिहाल्नु भयो। त्यसपछि हुन्छ अब गर्नु न, ज्येष्ठ नागरिकको पनि लाइन थियो क्या, अनि हुन्छ तपाईँ सुरुमा गर्नु भन्नुभयो। अनि त्यो लाइन बस्ने दिदीहरूले नि आन्टीहरूले नि हुन्छ एकजनाले गर्दा हामीलाई केही फरक पर्दैन, उहाँलाई अब गाह्रो भइरहेको रहेछ भन्नुभयो। त्यहाँ पनि पालो पाइहाल्यो, भित्र पनि पालो पाइहाल्यो। औषधिमा चाहिँ एकछिन कुर्न पऱ्यो, खुट्टा दुखेर यस्तो भएको थियो मलाई। आमालाई चाहिँ राख्दै अनि मैले औषधि लिने ठाउँमा चाहिँ मैले कुर्न पऱ्यो एकछिन, अनि एकछिन कुर्न पऱ्यो। त्यसपछि हस्पिटलको सबै कामहरू सकाएर अनि हामी अनि फेरि यता आयो। त्यता आउँदा नि भिडियो बनाउने माहौलै भएन, त्यो बनाउँदै यादै भएन क्या। अनि फेरि अनि त्यस्तै त्यस्तै भइहाल्यो त्यता पनि है। अनि आउने बेलामा फेरि त्यहाँ किराना पसलमा सामानहरू किनेर अनि त्यहाँनिर सामानहरू किन्दै थियो। अनि त्यहाँ अलि हतार हतार भयो, अनि भिडियो बनाउनै पाएन कि साथीहरू। अनि फेरि आएको, अनि उहाँ हुनुहुन्छ हाम्रो आन्टी, उहाँ चाहिँ टिचर हुन्, अनि उहाँ छन् हाम्रो दाई। अनि त्यस्तै भइहाल्यो साथीहरू। त्यहाँनिर बोलाउनु भयो, सामान किन्न लाग्यो हतार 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 हतार। अनि त्यसपछि बोलाका बोलाइ बोलाका बोलाइ अङ्कलले, त्यो ड्राइभर अङ्कलले बोला बोलै बोला बोलै, अनि ढिला भइहाल्यो है। अनि केही किन्नै पाएन, पछि यता आएर यिनीहरूलाई खानेकुरा नि केही किन्न पाएन। अनि त्यो सुन्तला रहेछ, अनि सुन्तला किन्दै अलिकति आमा साथीहरू यस्तो यस्तो गरेर त कहाँ हात हल्लाउँदै हिँडिरहेको थिएँ, मोबाइल खसिरहने त आमा पानीमा पुग्यो भए के अन्त। मेरो मोबाइल सम्पत्तिको नाममा यही एउटा मोबाइल छ, सम्पत्तिको नाममा यही एउटा मोबाइल छ। त्यही हो साथीहरू है। अनि हाम्रो आन्टीलाई पनि धेरै धेरै सम्झना छ है। आन्टी मैले तपाईँको पसलमा बस्न पनि पाइनँ, अस्ति 1 घन्टा बस्ने गरी अब है भन्नुभएको थियो, 1 घन्टा त के 1 मिनट पनि बस्न पाइनँ क्या म। सुन्तला छिटो छिटो किनेर अनि निस्किहालेँ। अनि गाडीमा नि भिडियो बनाउनु लास्टतिरै थिएँ, अनि त्यहाँ लास्टतिरै थिएँ, अनि भिडियो बनाउन नि पाइनँ क्या। अनि त्यही भयो त्यस्तै त्यस्तै। अनि रोडमा पनि अहिले धेरै मान्छे थिए, बनाउन पाइनँ। एकैचोटि भिडियो त घर पुगेपछि भइहाल्यो। बिहान पनि त्यस्तै भएन साथीहरू, बिहान पनि त्यस्तै क्या है। गाडी कुरे कुरे कति बेर गाडी कुरे है। अनि आमा त गइहाल्यो नि त सुरुमै, अनि गाडी कुरे कुरे एउटा गाडी आउँदैन त, त्यत्रो बेर गाडी कुरेँ मैले, तर एउटा आएन। अनि ढिला भइसक्यो है। अनि अटो जिन्दाबाद फेरि, अटो जिन्दाबाद फेरि। अनि एउटा अटो आयो, अनि त्यहाँ रोकेँ, अनि त्यहाँ तलको आन्टीले रोकिदिनु भयो। अनि रोकेँ, अनि कहाँ जाने भन्नुभएको थियो, जान त त्रिशुली जाने हो भने। अनि खायो क्या अलि त्यहाँ नि मान्छे थियो, अगाडि मात्रै ठाउँ थियो। अनि कहाँ जाने भन्नुभयो, त्रिशुली भने। अनि त्यसपछि त्रिशुली भने, अनि त्यहाँ तलको आन्टीले बिचरा नानी कति बेर भइसक्यो कुरेर बस्यो, लगिदिनु न भन्नुभयो। अनि मलाई उहाँहरू कहाँ जाने भन्ने पनि थाहा थिएन। अनि त्यसपछि अनि ढुङ्गे गएँ, अनि झर्न लाग्यो, अनि तिमी है झर्ने हो भन्नुभयो। अनि उहाँहरू नि हस्पिटल जान लाग्नु भएको रहेछ क्या, 2-3 जना लिएर आउनु भएको रहेछ गुम्बा डाँडादेखिको। अनि उहाँहरूले गफ गरेर सुनेको थिएँ नि त मैले। अनि कताको हस्पिटल जानुहुन्छ तपाईँहरू भनेको मैले होइन। अनि सबैजना हस्पिटल नै जाने रहेछन्। अनि मैले सोधेँ, उहाँहरूको गफ सुने, अनि मैले सुनेको थिएँ नि त उहाँहरू हस्पिटल जाने भनेर उहाँले भन्नुभएको थियो। अनि कताको हस्पिटल जानुहुन्छ र तपाईँहरू भनेको, अनि उता कोलोनी नै भन्नुभयो। ठ्याक्कै म पनि वहीँ जाने क्या, अनि ढुङ्गा खोज्दा त्यो त मिल्यो भने जस्तो क्या। अनि ठ्याक्कै म पनि वहीँ जाने, उहाँहरू पनि वहीँ जाने। अनि मलाई नि सजिलो भयो, उहाँसम्म गएँ म पनि, यहाँदेखि उहाँसम्म अटोमै गएँ होइन। अनि वहीँसम्म अटोमै गएँ, मलाई पनि सजिलो भयो। तर बिचबिचमा क्या साथीहरू यस्तो अप्ठ्यारो बाटो, अनि अटोमा अझ त्यो यस्तो अप्ठ्यारो ठाउँमा त मुटुले ठाउँ नै छोडिहाल्यो साथीहरू। यस्तो 2-3 ठाउँमा त्यस्तो भएको थियो क्या मलाई। जे भयो अनि जे भए पनि मलाई चाहिँ के अरे डरै भए पनि राम्रोसँग उता पुगेँ। अनि त्यसपछि फेरि घर पनि आएँ। यस्तै भयो साथीहरू आजको दिन। यस्तो टाउको दुखिरह, उहाँ यहाँबाट जाने बेला कस्तो पानी परेर घरबाट नि भिज्दै गएको, यो सल ओढेर यस्तरी ओढेर गएको। अनि फेरि उहाँ यस्तो घाम, यस्तो बाफ दिउँसो, यति गाह्रो भयो नि साथीहरू। आजको पल त मैले कसरी उ गरौँ क्या, अनि हाम्रो सामान चाहिँ यहाँ साथीहरू धेरै छैन, यो एउटा बोरा छ है। अनि उता चाहिँ हाम्रो आज करेन्ट चाउचो छ हौ, आज हामीले लिएर आएको। यता हाम्रो आमा बसिराखिन् होइन, अनि उहाँ नि यताको आमा हुनुहुन्छ।
ल लौदिया छिटो।
अनि यहाँ चाहिँ यो सबिता आज यसलाई भिडियोमा देखेकै छैन क्या साथीहरू। त्यही हो साथीहरू, हामी रोडमा पनि आइहाल्यौँ। अब हामी यसो पानीपुरी खान जाने भनेको, अनि भोक पनि लाग्यो नि त यत्रो दिनभरि होइन। खैलो 50 रुपियाँ, 50 रुपियाँ।
होइन
अब यता उता गर्दा यता त्यता हुन्छ नि त।
10 रुपियाँ ऊ बट्टा किनेले नि तेल पनि आउँछ।
बट्टा फ्रीमा। ल साथीहरू, हामीले पानीपुरी खाने पैसा पनि पाइसक्यो। 50 रुपियाँ भनेको 30 रुपियाँ मात्रै भयो। अब 30 रुपियाँको भने नि हामी पानीपुरी खाएर आउनुपर्ने हुन्छ। यहाँ कति रुपियाँ प्लेट छ? अन्त 30 रुपियाँ छ। अब यहाँ कति कसरी छ? 30 रुपियाँको 30 रुपियाँ प्लेट खानुपर्छ है।
छिजाम क्या पसल बन्द हुन्छ अहिले।
30 रुपियाँ पसल त बन्द जस्तो। ल साथीहरू, पानीपुरी खान जान लाग्यो, 30 रुपियाँ बोकेर बल्ल बल्ल, त्यही पनि पसलै बन्द रहेछ। ए वाइ वाइ चाउचाउ लिएर जाउँ अनि घरमै पानी ए घरमै चटपटी बनाउन त भुजिया खाँदैछ। ल साथीहरू, हामी चाहिँ पसल पनि आएको यसो, अब उताको पसल त बन्द रहेछ, अब यसो यतै आएको। अनि एउटा बट्टा लिएर जानु पर्यो तेल हाल्नलाई आमा।
को साथी
साथीहरू भिडियो उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ साथीहरू।
ए म यसो एकछिन है।
अनि यो बट्टा चाहिँ आमाले हामीलाई फ्रीमा दिनुभयो अरे, अब किनकि हामी सधैँ आउँछौँ नि त यो पसलमा, अनि त्यही भएर हो। अब यो बट्टा भइहाल्यो है। हेलो भनिदिनु न साथीहरू, सन्चै हुनुहुन्छ भन्नु न।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ?
ए मेरो छोरीको YouTube channel subscribe
मेरो छोरीको YouTube channel subscribe गरिदिनु होला।
होला हो। ल साथीहरू, आमाले भने सुन्नु है। ल है साथीहरू, ल साथीहरू, फेरि यहाँ चाउचाउ किनेर लिएर जानुपर्ने भयो अरे। यहाँ बाले हामीलाई चाउचाउ दिनुहुन्छ। अनि त्यसपछि अघि पनि ल्याउन त लिएर आएको थियो हामीले, आज त एक प्याकेटै करेन्ट चाउचाउ लिएर आइदिएको। अनि त्यसपछि फेरि यहाँ चटपटी बनाउनको लागि वाइ वाइ चाउचाउ लिएर जानु पऱ्यो अरे क्या। बा वाइ वाइ चाउचाउ दिनु न, वाइ वाइ है।
सबैले सुन्नु होइन त्यसो भए।
आज हामीले पिरो नखाने क्या। बा यो बट्टा हामीलाई आमाले दिनुभयो है, तेल हाल्न लिएर जानु पऱ्यो क्या साथीहरू।
कतिवटा?
एउटा अब दिनकै आउँछौँ नि त साथीहरू। अब घर नजिकको पसल भनेकै यही हो, घर निरको पसल भनेकै। अनि यहीँ आउने जहाँ किन्ने सधैँ आउँछौँ है बा हामी। ल साथीहरू, बट्टा पनि पायो है आज हामीले। ल जाउँ। यो होइन उ त्यो खै पैसा पर्छ भन्छ नि यो हावा हावा के हो थाहा मैले हो भिडियोतिर देखाएको थिएँ, एउटा त्यही भ्लगर दाइले खाइरहेको देखाएको थिएँ। अनि ठ्याक्कै 100 रुपियाँ परेको थियो। अनि लेख्न चाहिँ त्यहाँनिर 5 रुपियाँदेखि 500 100 रुपियाँ पर्छ भन्छ, तर पर्दैन क्या साथीहरू। अनि हाम्रो आमालाई चाहिँ यहाँ गाह्रो भयो अरे साथीहरू। ल जाउँ न जाउँ।
कसलाई भन्नु
ए यो बट्टा फ्रीमा पायो हामीले।
दिन्छन् फ्रीमा।
साथीहरू हामी चाहिँ घर आयौँ बल्ल बल्ल। यो सामान पनि मैले भनेको थिएँ नि त्यो यसले बोकिन सबै मैले घरसम्म मैले आफै ल्याउनु पऱ्यो क्या। हेर्नु आउनु न आमामा, आज त मलाई यति गाह्रो भयो, म अब केही गर्न सक्दिनँ। आज चाहिँ हामीले करेन्ट नै ल्याइदिएको। त्यो आन्टीलाई त है करेन्ट चाउचाउ है भने त उनले एक प्याकेटै हाल्दै खानु भने 250 कि कति भने। अब सुन्तला साथीहरू यसो टल्केको।
त्यो काट्न त्यो केटीलाई खायो।
भोकलाई स्याउ मारेर खायो भने हुन्छ नि।
मलाई स्याउ तिमी खाऊ क्या, म खान्न।
हाम्रो यहाँ स्याउबारीमा त स्याउ उत्पादन भइहाल्छ अलिअलि होइन। धुन्चेमा पनि स्याउ उत्पादन भयो क्या, कालो यत्रो स्याउ कालो कालो कस्तो मिठो थियो, अङ्कलले लिएर आइदिएको थियो है। के त खाइ नि खाइनस् तैँले एक चर्कन अस्ति नै।
कहिले खाने? साँच्ची कसम खाएन।
आमा त्यस्तो भन्न लाज लाग्दैन? अस्ति नै ल्याए होइन अङ्कलले।
कति कसलाई
साथीहरू होइन हाम्रो फाइनल चाहिँ के के लिएर आयो भन्दाखेरि चाहिँ यो चामल एक बोरा भइहाल्यो, यो तेल पनि भइहाल्यो, अनि यो भइहाल्यो, अनि यो भइहाल्यो।
तिमीलाई के उनको कपाल बनाएको
अब हामीले ल साथीहरू अब यहाँ के के छ भन्दाखेरि होइन, अनि यो चामल, यो तेल, अनि यहाँ भएको सामान जम्मा यति सामानलाई होइन कति 10,000 के 10,000 के साथीहरू, यति जाबो सामानमा 10,000 के बाफ्रे।
क्लोजिङ गरेर देखा न। त्यो त बित्थै उसले न अगाउने न के हुने, बरु तिमीले
अनि त्यो 6,000 गर्दा 16,000को सामान आज।
ल।
ल साथीहरू यही हो हाम्रो सामान चाहिँ। अब हाम्रो चाहिँ ल साथीहरू अब हामी चाहिँ घर पनि आइहाल्यो। अब हाम्रो आजको काम चाहिँ यस्तै भइहाल्यो। अनि कलर लाउन चाहिँ अलिक किन्न भ्याएन क्या, त्यही भएर हो। अनि कलरै किन्न भ्याएन, अब हामी फेरि एक दिन जानुपर्ने हुन्छ। अनि कलरहरू लाउने अनि एकचोटि घरहरू सफा गर्नुपर्ने हुन्छ साथीहरू है। अनि अब त्यही भइहाल्यो, अब यस्तै भइहाल्यो। यो सबै सामानहरू चाहिँ मैले म्यानेज गरेर लिएर आएको। अब के गर्नु साथीहरू, अब घरको जेठी छोरी नि त, अब यस्तो नि त। अब अङ्कल घरमा बस्नुहुन्न, अङ्कल घरमा बस्नुहुन्न, अनि आमा अलि बुढी भइसक्नु भयो नि त। अनि त्यसपछि घरको सबै जिम्मा मेरै काँधमाथि छ क्या साथीहरू फेरि। अनि अङ्कलले पनि भन्नुहुन्छ क्या, अब तिमीले गर्नुपर्छ, तिमी हो घरको जेठो बाठो भने, तिमी हो घरको अभिभावक भन्नुहुन्छ। अनि खुसी लाग्छ। अब मैले यत्रो सामानहरू पनि लिएर आएँ नि त आज, अब फेरि अब यत्रो सामानहरू पनि लिएर आएँ नि त आज मैले, ओहो मैले पनि गर्न सक्दो रहेछु है जस्तो लाग्छ। अनि त्यही हो साथीहरू, हुन त म सानै छु तर म जिम्मेवारीले चाहिँ परिपक्व छु क्या। सबै मलाई हुन्छ नि त, अब लाइक अब सबै घरको सबै कामहरू म्यानेज गरिरहने हुन्छ। तपाईँहरूले भिडियोतिर देखि नै रहनु भएको हुन्छ। अब धान रोप्न त म कालिकेस्थानदेखि घर आएर एक्जामको बेला त रोपेर जाने मान्छे, घरमा सबै काम गर्ने मैले हो क्या, सबै म्यानेजहरू गर्ने मैले नै हो क्या साथीहरू। सानै भए पनि जिम्मेवारी चाहिँ ठुलै छ साथीहरू मेरो। अब हामी चाहिँ यो उता राख्छौँ, यो सामानहरू सबै मिलाएर उतापट्टि राख्नुपर्ने हुन्छ। हामी उताको कोठा यस्तो सफा गर्छौँ, अनि त्यसपछि भेटौँला है त साथीहरू। हामीले चाहिँ यतापट्टि ल्याएर पनि राखिसक्यौँ, यसरी राखिदियौँ होइन। अब भित्र सामानहरू पनि मैले राखिसकेँ मिलाएर। अब त्यही ल साथीहरू, भित्र चाहिँ हामीले अहिले त्यति नै भयो, अझै त्यहाँ सामानहरू राख्नै छ अनि सफाहरू गर्नै छ अझ होइन। अनि त्यसपछि यता कलरहरू पनि लाउन बाँकी छ। अब हाम्रो अझै अलिअलि हाम्रो कामहरू छँदैछ होइन, अझै हाम्रो कामहरू बाँकी नै छ साथीहरू। त्यो पनि हामीले अब बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ साथीहरू। त्यही नै हो। अब आजको भिडियो यति नै साथीहरू। किप सपोर्टिङ, किप वाचिङ। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। सबैजना साथीहरूलाई बाई।